रामचन्द्र पौडेल समूहको बैठक, साझा उम्मेद्वार बनाउन दबाब, कांग्रेसमा धर्नाको बहस, दस्तावेजले छोड्यो, केही नेताले छाड्न सकेनन्। भक्तपुरमा युवा संघका जिल्ला सदस्यको हत्या, ओमिक्रोन विरुद्ध अहिलेकै खोपले काम गर्न सक्छन् भन्दै डब्ल्यूएचओले भन्यो। टी-२० विश्वकप ग्लोबल छनोट, नेपाल, आयरल्यान्ड, युएई र ओमान एउटै समूहमा, विरासत बोकेका उत्तराधिकारीको खोजीमा शेरबहादुर देउबा। सभापतिको दौडबाट बाहिरिए शशाङ्क कोइराला, रामचन्द्रले लगाए दाउ, 7 कम्पनीको 3 अर्ब 8 करोडको हक पश्चात सेयर आउँदै। सन्दीप र राजेन्द्र भन्छन् राजेश हमालसँग उभिँदा मात्रै पनि शक्ति मिल्छ। ब्रेकअपपछि प्रिजमा मनको बह पोख्दै मौन सागर। दक्षिण कोरियामा कोरोना संक्रमितको दैनिक संख्या हालसम्मकै उच्च। पुटिनलाई अमेरिकी राष्ट्रपति जो बाइडेनको आग्रह, तनाव कम गरेर कूटनीतिकमा फर्किनुहोस्। बुरुन्डीको कारागारमा आगलागी हुँदा 38 जनाको मृत्यु। ओमिक्रोन भेरियन्ट पत्ता लगाउन के के गर्दैछ स्वास्थ्य मन्त्रालय, यसबारे पूरी जानकारी। आज रामसीता विवाह महोत्सव, जनकपुरमा विशेष रौनक। साना निर्माण कम्पनीले सार्वजनिक खर्च गर्न सक्दैनन् भन्दै मन्त्री झाँक्रीको भनाई। विवाह पञ्चमीले राष्ट्रिय एकताको भावनालाई थप सुदृढ बनाउँछ भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको धारणा। लुम्बिनीमा 6वटा क्षेत्रलाई सांस्कृतिक ग्राम बनाइँदै 5000ले रोजगारी पाउने। एमबापेको रेकर्ड र मेस्सी चम्किँदा पीएसजीको सहज जित, सिटी पराजित। कांग्रेस संस्थापनबाट महामन्त्रीमा पदमा 3 नेताको दावी। सुनको मूल्य तोलामा 500 रुपियाँले बढ्यो। भारतमा उच्च सैनिक अधिकारी चढेको हेलिकप्टर दुर्घटना। ओमिक्रोन विरुद्ध पनि कोरोना खोपले काम गर्ने विश्व स्वास्थ्य संगठनको दावी। दर्शक महानुभाव नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचार सुरु गरौँ। ओमिक्रोन विरुद्ध पनि कोरोना खोपले काम गर्ने विश्व स्वास्थ्य संगठनको दावीको प्रसङ्गबाट। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले कोभिड-19 विरुद्धका खोपहरूले नयाँ भेरियन्ट ओमिक्रोन संक्रमित भएकाहरूलाई पनि काम गर्ने बताएको छ। दक्षिण अफ्रिकामा गरिएको पहिलो प्रयोगशाला परीक्षणमा फाइजर खोपले ओमिक्रोनलाई आंशिक रूपमा छल्न सक्ने देखिएको डब्ल्यूएचओले बताएको हो। विश्व स्वास्थ्य संगठनका चिकित्सक डाक्टर माइक रायनका अनुसार ओमिक्रोनको पनि अन्य भेरियन्ट जस्तै खोपले विकास गरेको प्रतिरोधात्मक क्षमता एन्टिबडीलाई छल्न सक्ने क्षमता समेत हुने बताइएको छ भने हामीसँग उच्च क्षमता भएका खोपहरू छन्, ती सबैले हरेक प्रकारका भेरियन्ट विरुद्ध काम गर्छन् र जटिलताका साथ अस्पताल भर्ना हुनबाट जोगाउन सक्षम छन् भन्दै उनले भनेका छन्। त्यसैले ओमिक्रोन विरुद्ध यसले काम गर्दैन भनेर सोच्न जरुरी छैन। प्रारम्भिक तथ्याङ्क अनुसार ओमिक्रोनले डेल्टा वा अन्य भेरिएन्ट भन्दा धेरै गम्भीर बनाउँछ भन्ने देखिएको छैन। यद्यपि दक्षिण अफ्रिकामा गरिएको एक नयाँ अध्ययन अनुसार फाइजर खोपको कोरोना भाइरसको सुरुको स्ट्रेन भन्दा ओमिक्रोन विरुद्ध 40 गुणा कम प्रभावकारी रहेको दावी गरिएको छ। तर यो अध्ययनको समीक्षा हुन भने बाँकी नै छ। ओमिक्रोनले सम्पूर्ण रूपमा शरीर खोपका कारण विकसित भएको प्रतिरोधात्मक क्षमतालाई छल्न भन्ने नसक्ने देखिएको छ र अफ्रिका हेल्थ रिसर्च इन्स्टिच्युटका अनुसार भाइरोलोजिस्ट प्राध्यापक एलेक्स सिगले भनेका छन्, हामीले 12 जनाको रगत परीक्षण गरेर हेर्दा ओमिक्रोनले सोचे जस्तो प्रभाव पारेको देखिएन भन्दै बताइएको छ। उनका अनुसार पूर्व संक्रमण तथा खोपले ओमिक्रोन विरुद्ध पनि काम गर्ने अपेक्षा गर्न सकिन्छ र त्यसमाथि बुस्टर डोज लगाएमा थप सुरक्षा प्राप्त हुने उनको दावी समेत रहेको छ। नेपाली कांग्रेसको संस्थापन पक्षबाट आसन्न 14औं महाधिवेशनमा महामन्त्री पदका लागि 3 नेताले दावी गरेका छन्। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा जारी संस्थापन पक्षीय नेताहरूको बैठकमा 3 नेताले महामन्त्री पदमा दावी पेश गरेका हुन्। बैठकमा सहभागी एक नेताका अनुसार डाक्टर प्रकाश शरण महत, बालकृष्ण खाँड र एनपी साउदले महामन्त्री पदमा दावी गरेका हुन्। यो बैठकमा महामन्त्रीका अर्का दावेदार ज्ञानेन्द्र बहादुर कार्की भने अनुपस्थित रहेका छन्। महामन्त्रीमा दावी गर्नेमा खाँड अहिले गृहमन्त्री रहेका छन्। महत र साउद भने सरकारी भूमिकामा छैनन्। यी तीनैजना शेरबहादुर देउवाका विश्वासपात्र मानिन्छन्। बैठकमा अनुपस्थित कार्कीलाई पनि महामन्त्रीका लागि एक प्रत्याशीका रूपमा हेरिएको छ। इतर समूहबाट महामन्त्रीमा गगन थापा, विश्वप्रकाश शर्मा, डाक्टर मिनेन्द्र रिजाल र प्रदीप पौडेल सहितले दावी गरेका छन् भने उता सहमहामन्त्री पदमा 12 जना भन्दा धेरै नेताहरूले दावी पेश गरेका छन्। कांग्रेसको विधानमा 8 जना सहमहामन्त्री हुने व्यवस्था रहेको छ भने त्यही कारण यो पदमा आकांक्षीको संख्या पनि संस्थापनमै दर्जन नागेको हो भन्दै बताइएको छ।
ओमिक्रोन भेरिएन्टमा पत्ता लगाउन स्वास्थ्य मन्त्रालयले अहिलेसम्म के के गर्दैछ र के के गरिरहेको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमित नेपालमा भेटिएपछि सरकारले जीन सिक्वेन्सिङलाई तीव्रता दिएको छ। नयाँ भेरिएन्टको फैलावट र यसले पार्ने असर पत्ता लगाउन जीन सिक्वेन्सिङलाई तीव्रता दिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बताउनु भएको छ भने जीन सिक्वेन्सिङबाट हाल सक्रिय रहेको भेरिएन्ट कुन हो भनी पत्ता लाग्ने गर्दछ। त्यस्तै संक्रमितको संख्या बढ्छ कि भनेर निगरानी भइरहेको पनि उनको भनाइरहेको छ। अस्पतालमा बिरामीको चाप बढ्छ कि भनेर चनाखो भएका छौँ, सिस्टमलाई अलर्ट अवस्थामा राखेका छौँ भन्दै पौडेलले भनेका छन्। मन्त्रालयले हिजो दैनिक गरेर PCR परीक्षणमा पोजिटिभ रिपोर्ट आएको नमुनाको जीन सिक्वेन्सिङ गर्न थालेको छ भने त्यस्तै पोजिटिभ रिपोर्ट आएको नमुनामा यस जीन परीक्षण गर्दा यस जीन फेला नपरेको नमुनाको पनि जीन सिक्वेन्सिङ गरिने मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनु भएको छ। यस जीन फेला नपरेको नमुनामा पनि ओमिक्रोन भेरिएन्ट पुष्टिको सम्भावना भएकोले त्यस्तो नमुना दिन जीन सिक्वेन्सिङ गरिने डाक्टर अधिकारीले बताउनु भएको हो। यसअघि सरकारले हवाई मार्ग र भारतीय सीमानाकाबाट नेपालभित्र नै व्यक्तिमा लक्षण देखि कोरोना परीक्षण गर्ने र रिपोर्ट पोजिटिभ आए यस जीन परीक्षण गर्ने थियो भने यस जीनको रिपोर्ट पोजिटिभ आए पनि जीन सिक्वेन्सिङ गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना पठाउने गरेको थियो। ओमिक्रोनको संक्रमणबाट बच्न परीक्षण बढाउने, जीन सिक्वेन्सिङलाई तीव्रता दिनुका साथै कोभिड-19 विरुद्धको अभियानलाई अघि बढाउने सहप्रवक्ता अधिकारीले बताउनु भएको छ। प्रत्येक दिन पुष्टि हुने संक्रमितको संख्यामा खासै परिवर्तन नदेखिएको मन्त्रालयको भनाइरहेको छ। यो भेरिएन्टबाट बच्नका लागि के के गर्ने त? ओमिक्रोन पनि कोभिड-19 को अन्य भेरिएन्ट जस्तै हो। यो भेरिएन्टको संक्रमणबाट जोगिन पनि डेल्टा भेरिएन्टमा अपनाइने जस्तै सावधानी अपनाउन बताइएको छ। ओमिक्रोनको संक्रमणबाट जोगिन मास्कको प्रयोग सही ढङ्गले गर्ने, समय समयमा साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, भिडभाड नगर्ने, हावा आवतजावत राम्रोसँग हुने ठाउँमा बस्ने र अन्य जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गर्न जनस्वास्थ्य विज्ञहरूले सुझाव दिएका छन्। 7 कम्पनीको 3 अर्ब 8 करोडको हकप्रसाद सेयर आउने भएको छ। हकप्रसाद सेयर निष्कासनका लागि अवरुद्ध प्रक्रिया खुला भएको छ भने पुँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्ड अध्यक्षविहीन हुँदा हकप्रसाद सेयर साधारण सेयर लगानीको निष्कासन प्रक्रिया अवरुद्ध भएको थियो। सञ्चालक समितिबाट निर्णय गराएर हकप्रसाद निष्कासन गर्न मिल्ने कानुन भएकाले बोर्डले हकप्रदक निष्कासन गर्न थालेको छ। साधारण सेयर आइपिओ भने अझै निष्कासन हुन सकेको छैन। बोर्डकी नायब प्रमुख कार्यकारी अधिकृत दिपा दाहालले हकप्रदक निष्कासन भइरहेको र आइपिओ पनि अब निष्कासन खुला गर्ने तयारी भएको बताएकी छन्। 16 भदौमा तत्कालीन अध्यक्ष विश्वनाथ ढुङ्गानालाई भित्री सूचनाको आधारमा कारोबार भएको अभियोगमा सरकारले निलम्बन गरी छानबिन सुरु गरेको थियो भने छानबिन समितिको सिफारिसमा बोर्ड अध्यक्षलाई बर्खास्त गरी नयाँ अध्यक्ष नियुक्त प्रक्रिया थालेको सरकारले अझै नियुक्त गर्न भनी सकेको छैन। अहिले बोर्डमा 3 अर्ब 8 करोड 53 लाख 12 हजार रुपियाँ बराबरको हकप्रदक सेयर निष्कासनका लागि पाइपलाइनमा रहेका छन् भने हकप्रद सेयर निष्कासनका लागि अपी पावर कम्पनी तयारी अवस्थामा रहेको छ भने 1 करोड 8 लाख 80 हजार किता अर्थात् 1 अर्ब 8 करोड 60 लाख रुपियाँको हकप्रद निष्कासनका लागि अनुमतिको पर्खाइमा रहेका छन्। सेयर निष्कासन गर्ने कम्पनीमध्ये Api power company, Nepal finance, Myagdi hydro power, Samriddhi finance, corporate development bank, Shikhar insurance company, IMA general insurance रहेका छन्। मङ्सिर 24 गतेबाट पुस 9 गतेसम्मका लागि सातै प्रदेशमा आयोजना हुने सप्तरङ्ग कार्यक्रममा अभिनेता राजेश हमाल पनि सहभागी हुँदैछन्। यस्तै गायक बद्री पङ्गेनी, पर्वत खरेल, हास्य कलाकार सन्दीप छेत्री, राजा राजेन्द्र, गायिका मिलन नेवार, अस्मिता अधिकारी, मोडल उषा उप्रेती पनि मङ्सिर 23 गते सप्तरङ्गका लागि काकडभिट्टा जाँदैछन्। कार्यक्रममा अन्य कलाकारहरूले आफ्नो प्रस्तुति दिए पनि अभिनेता राजेश हमालको भने प्रस्तुति यही भने हुँदैन। कार्यक्रमका विषयमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा हास्य कलाकार द्वय सन्दीप छेत्री र राजा राजेन्द्रलाई पत्रकारहरूले यही प्रश्न समेत सोधेका थिए। के राजेश हमाललाई उभ्याएर उहाँकै पछाडि बसेर तपाईँहरूले उहाँलाई उडाउने मात्र काम हो त भन्ने उनले प्रश्न गरेका थिए र प्रश्नमा सन्दीपले राजेश हमालको तस्बिरसँग उभिएर हामीले तस्बिर खिच्न पाउनु नै ठूलो सौभाग्य हो भन्दै बताएका छन्। राजेश हमालले आजको राजेश हमाल बन्नका लागि आफ्नो जवानी र सबै समय खर्च गर्नुभएको छ। यसैले राजेश हमाल उभिँदा मात्र पनि काफी हुन्छ, राजेश हमाल उभिँदा मात्र पनि आफूलाई प्रेरणा मिल्छ भन्दै उनले बताएका छन्। यस्तै राजा राजेन्द्रले राजेश हमाललाई भगवानसँग तुलना गरेका छन् भने उनले भनेका छन्, राजेश हमाल भनेको शक्ति हो, बिम्ब हो। भगवान हरेक ठाउँमा उभिँदैनन् तर शक्ति दिइरहेका हुन्छन्। राजेश दाईले पनि केही नगर्दा पनि सबै थोक भइसकेको हुन्छ। राजेश दाई भनेको इतिहासको समग्रता हो, यसको अर्थ सबैले एनर्जी मिलेको महसुस गर्छौँ भन्दै उनले बताएका छन्। जुम्ल्याहा दिदी बहिनी प्रिज्मा र प्रिन्सी खतिवड़ाले अभिनय गरेको छल छल बोलको गीतको म्युजिक भिडियो केही दिनअघि सार्वजनिक भएको थियो। यो गीत सार्वजनिक भएपछि यसको प्रचारमा हिँडेका प्रिज्मा र प्रिन्सीले गीतभन्दा बढी प्रेम र ब्रेकअपको कुरा गरिरहेका छन्। हास्य कलाकार तथा मोडल सागर लम्सालको प्रेममा केही समय रहेर अलग भएकी प्रिज्माले यो प्रश्नको सामना त गर्ने नै भइन्, तर प्रिज्माले पनि प्रचारका क्रममा गीतको भन्दा प्रेमको विषयमा किन ब्रेकअप हुन्छ र विश्वास गरेको मानिसबाट धोका पाउँदा के हुने रहेछ भन्दै सञ्चारकर्मी सामु आँसु पनि बगाइन्। सामाजिक सञ्जालमा उनको यही विषयले बढी चर्चा पाइरहेको छ। प्रिज्माले मनको भाव पोखिरहँदा सागर भने मौन रहेका छन्। केही महिना अघिदेखि परिवारसँग नै समय बिताइरहेका सागरले यो विषयमा केही पनि नबोल्ने बताउँछन्। सागरले भनेअनुसार यो विषयमा म केही पनि बोल्न चाहन्न, किनकि मैले बोल्दा अरूलाई कसैलाई असर पर्छ भने म मौन बसेको राम्रो हुन्छ। सागर यही वर्ष विवाह गर्ने तयारीमा छन्। विवाहकै विषयमा कुरा नमिल्दा सागर र प्रिज्मा अलग भएको बताइन्छ। सागर आफ्नो उमेर भइसकेकाले पनि यही वर्ष नै बिहे गर्ने सोचमा थिए, तर प्रिज्मा अझै केही वर्ष विवाह नगर्ने सोचमा गएपछि उनीहरूबीच कुरा नमिलेको चर्चा रहेको छ। पछिल्लो समय दक्षिण कोरियामा कोभिड-19 का दैनिक संक्रमित निरन्तर बढिरहेका छन्। पछिल्लो 24 घण्टामा दक्षिण कोरियामा महामारी सुरु भएता पछिल्लो पटक दैनिक संक्रमितको संख्या 7000 नाघेको छ। पहिलो पटक दैनिक संक्रमितको संख्या 7000 नाघेको दक्षिण कोरियाका प्रधानमन्त्री किम बु क्युमले बताउनु भएको छ। क्युमले कोभिड प्रतिकार्य बैठकमा घरमै बसेर उपचार गराइरहेका कोभिड बिरामीको उपचारका लागि थप स्वास्थ्यकर्मी परिचालन गरिने पनि बताएका छन्। गम्भीर बिरामी बनेकाका लागि अस्पताल लगिने समेत व्यवस्था हुन लागेको उनको भनाइरहेको थियो। उनले 35% संक्रमण 60 माथिका मानिसमा देखिएको र गम्भीर संक्रमण मध्ये 84% यही उमेर समूहका मानिस रहेको भन्दै वृद्ध वृद्धालाई बुस्टर डोज लगाउन पनि आग्रह गरेका छन्। दक्षिण कोरियाको रोग नियन्त्रण तथा रोकथाम एजेन्सी मंगलबार रात 175 जना नयाँ संक्रमित थपिएको र 63 जनाको मृत्यु भएको जनाइएको छ। यही नोभेम्बरको सुरुमा प्रतिबन्धात्मक नियम हटाइँदै कोभिड-19 सँगै बाँच्ने रणनीति लागू भएपछि दक्षिण कोरियामा संक्रमितको संख्या वात्तै बढ्न थालेको हो। त्रेतायुगमा अयोध्याका राजा राम र मिथिलाका राजा जनककी छोरी सीता जानकीको बिहे भएको सम्झनामा आज विवाह पञ्चमी महोत्सव मनाइँदैछ। विवाह पञ्चमी भनिने यस दिन र राम सीताको पूजा आर्चना सहित प्रतीकात्मक रूपमा विवाह गरिदिएर देशभर मनाउने चलन रहेको छ। यस दिन जनकपुरमा विशेष रौनक हुने गर्छ। जनकपुरमा साप्ताहिक रूपमा विवाह पञ्चमी मनाइन्छ। यसको मुख्य आकर्षण हुने राम जानकीको प्रतीकात्मक विवाह हो। महोत्सव मनाउने क्रममा मिथिलाको संस्कृति अनुसार मटकोर, तिलकोत्सव, स्वयंवर र विवाह संस्कार सम्पन्न हुन्छ। पौराणिक मान्यता अनुरूप राम मन्दिरबाट बाजागाजा झाँकीसहित भगवान रामको प्रतिमालाई विशेष रूपमा निर्मित डोला सिंहासनमा राखी जनकपुरको रङ्गभूमिमा पुर्याइन्छ भने त्यस्तैले जानकी मन्दिरमा सीतालाई विशेष सुसज्जित डोलामा राखी रङ्गभूमिमा लगिन्छ। रङ्गभूमिमा स्वयंवरमाथि परीक्षणको वैवाहिक विधि सम्पन्न भएपछि सीता रामलाई जानकी मन्दिरमा ल्याइने गरिन्छ। त्यसपछि मिथिला संस्कृति अनुसार विवाह सम्पन्न हुन्छ। विवाह महोत्सवमा बाजागाजासहित झाँक्री प्रस्तुत हुने तथा जन्ती र डोला हेरिने परम्परा समेत रहेको छ। आज नेपाली बजारमा सुनको मूल्य बढेको छ। मंगलबारको तुलनामा सुनको भाव प्रति तोला 500 रुपियाँले बढेको बताइएको छ। सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन मंगलबार 91,800 रुपियाँमा प्रति तोलामा कारोबार भएकोमा आज भने 92,300 रुपियाँ पुगेको बताइएको छ। तेजाबी सुनको भाव भने आज 91,800 प्रति तोला कायम भएको छ। त्यस्तै बुधबार चाँदीको मूल्य समेत बढेको छ। चाँदीको मंगलबार प्रति तोला 1190 रुपियाँमा कारोबार भएको थियो भने आज 1200 रुपियाँमा कायम भएको छ। भारतमा उच्च सैनिक अधिकारी चढेको हेलिकप्टर दुर्घटना भएको छ। Chief of defence staff Bipin Rawat सहित उच्च अधिकारी चढेको हेलिकप्टर तामिलनाडु स्थित नलगिरी नजिकै कुन्नर भन्ने ठाउँबाट दुर्घटना परेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। थप विवरण आउन बाँकी रहेको छ। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। नेपाली कांग्रेसको रामचन्द्र पौडेल समूहका नेताहरूले शीर्ष नेताहरूलाई साझा उम्मेद्वार चयन गर्न दबाब दिएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले बुधबार जिल्ला सभापति र पूर्व सभापतिहरूसँग छलफल गरेका थिए, जहाँ नेताहरूले साझा उम्मेद्वार बनाउनु पर्ने बताएका हुन्। सबैको राय साझा उम्मेद्वार तय गरेर जानुपर्ने भन्दै उहाँहरूको भनाइरहेको छ भने केन्द्रीय सदस्य बद्री पाण्डेले यस्तो बताउनु भएको हो। उनका अनुसार अपराह्न 3 बजे सभापतिका आकांक्षीहरू र केन्द्रीय सदस्यहरूबीच नेता प्रकाशमान श्रेष्ठको निवास साक्षीबारीमा छलफल हुनेछ। नेता चन्द्र भण्डारीका अनुसार पौडेल समूहमा सभापतिको आकांक्षी 4बाट 2 जनामा झरेको छ। उनी भन्छन्, अब शेखर र प्रकाश मध्ये एकलाई स्वीकार गर्ने दबाब छ भने नस्वीकारे देउवालाई बुझाइदिन्छौँ भन्दै उनले बताएका छन्। भक्तपुरमा युवा संघका जिल्ला सदस्य राजन श्रेष्ठको हत्या भएको छ। मंगलबार राति 9:45 बजे भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोटमा हनुमन्ते खोलाको पुलमुनि गम्भीर घाइते अवस्थामा भेटिएका उनको उपचारका क्रममा मध्यपुर थिमी अस्पतालमा मृत्यु भएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी प्रवक्ता एवं निरीक्षक लोकबहादुर जीसीले जानकारी दिनुभएको हो। उनका अनुसार घर फर्कने क्रममा कुटपिट गरिएको स्थानीय मजदुरले देखेपछि प्रहरीलाई खबर गरी प्रहरीकै सहयोगमा श्रेष्ठलाई राति 10 बजे उद्धार गरी उपचारका लागि मध्यपुर अस्पताल लैजाँदा अस्पतालले मृत घोषित गरेको उनले जानकारी दिएका छन्। श्रेष्ठको हत्यामा संलग्नको आशंकामा प्रहरीले 2 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। घटनाको अनुसन्धानका लागि प्रहरीले प्रहरी नायब परीक्षक नरहरि रेग्मीको कमान्डमा टोली गठन गरेको छ।
अर्को वर्ष अस्ट्रेलियामा हुने टी-20 विश्वकपका लागि हुने ग्लोबल छनौटमा नेपालले समूह चरणमा आयरल्यान्डसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। 16 टिमले प्रतिस्पर्धा गर्ने ग्लोबल छनौटमा दुई समूह हुन्छ भने त्यसमध्ये नेपाल समूह एमा छ। हरेक समूहका दुई शीर्ष टिम विश्वकपमा छनौट हुनेछन् भने नेपाल रहेको समूह ए ग्लोबल छनौट 2022 फेब्रुअरीमा ओमानमा आयोजना हुनेछ भने समूहमा 8 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन् भन्दै बताइएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आधिकारिक रूपमा समूह विभाजन सार्वजनिक नगरे पनि साउथ चाइना मर्निङ पोस्टले स्रोतलाई उद्धृत गर्दै समूह विभाजन बारेमा समाचार प्रकाशित गरेको छ। जसअनुसार समूह एमा नेपालसँगै Ireland, Oman, UAE, Canada, Philippines, Germany र बहराइन रहेका छन्। सन् 2014मा बङ्गलादेशमा भएको टी-20 विश्वकप खेलमा नेपालले त्यसयता छनौट भने हुन सकेको छैन। ग्लोबल छनौटको समूह बीमा Zimbabwe, Hong Kong, Netherlands, Jersey, Papua New Guinea, Singapore, Uganda र अमेरिका रहेका छन्। यस समूहको छनौट 2022मा जिम्बाब्वेमा हुनेछ भन्दै बताइएको छ। राजतन्त्र अन्त्य भएर गणतन्त्र आइसकेको अवस्थामा वंशको राजनीतिले मुलुकलाई ठूलो अर्थ नराख्नुपर्ने हो, तर विरासतलाई महत्त्व कांग्रेसको राजनीतिमा भने यसको रौनक र महत्त्व बेग्लै रहेको छ। त्यसैले शेरबहादुर देउवा फेरि सभापति हुने सुनिश्चित गर्न त्यही वंश परम्परा बोकेका नेताहरूको खोजीमा रहेका छन्। राजनीतिक विरासत बोकेका नेताहरूको प्रकाशमान सिंह र विमलेन्द्र निधिमध्ये कुनै पनि समय उनीसँगै थिए। आफ्नै बलबुताले राजनीतिमा स्थापित भएका सिंह र निधि दुवैका लागि विरासत थप बलियो बनाउने अस्त्र हो। सिंह लौह पुरुष गणेशमान सिंहका छोरा हुन् भने निधि महेन्द्र नारायण निधिका पुत्र रहेका छन्। पार्टी विभाजन गर्दा आफूहरूले उपसभापति बनाएका सिंह पार्टी एकतापछि तत्कालीन संस्थापन समूहतिर लागेर 12औं महाधिवेशन सुशील कोइरालाको महामन्त्री उम्मेद्वार बनेर दुवैले जिते। 13औं महाधिवेशनमा शेरबहादुर देउवाले सभापति जित्दा निधि देउवाको साथमा थिए। त्यतिखेर शेरबहादुर देउवाले 14औं महाधिवेशनमा निधिलाई सभापति बनाउने वचन पनि दिएका थिए भने तर यसपालि भने बाचा तोडेको भन्दै निधिले बाटो मोड्ने निदो गरे। निधि आफैमा सभापतिमा उठ्ने तयारीमा छन्। हुन त शेरबहादुर देउवाले 13औं महाधिवेशनको दोस्रो चरणमा साथ पाएका कृष्णप्रसाद सिटौलासँग जिल्ला र प्रदेशमा सहकार्य गरिरहेका छन्। केन्द्रमा पनि उनको साथ पाउने सम्भावना बलियो नै रहेको छ। विशेष गरी विरासत बोकेका उत्तराधिकारीको खोजीमा शेरबहादुर देउवा रहेका छन्। नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइराला सभापतिको दौडबाट आफै अलग भएका छन्। यससँगै अब रामचन्द्र पौडेल समूहमा पौडेलसँगै प्रकाशमान सिंह र शेखर कोइराला सभापति उम्मेद्वारको दावेदार रहेका हुन्। यद्यपि नेताहरूले बुधबारसम्म हुने यस समूहबाट सभापति मात्र उम्मेद्वार अघि सार्ने दावी गरेका छन् भने 14औं महाधिवेशनको उद्घाटन समारोह 24 मङ्सिरमा काठमाडौँमा हुनेछ भने निर्वाचन समितिले 25 गते उम्मेद्वार मनोनयन दर्ताको मिति तोकिएको छ। संस्थापन समूहबाट सभापति शेरबहादुर देउवा आफै उम्मेद्वार छन् भने पौडेल समूहले अहिलेसम्म उम्मेद्वार टुङ्गो भने लगाउन सकेको छैन। शशाङ्कले सभापतिको दलबाट बाहिरिँदा वरिष्ठ नेता रामचन्द्र पौडेललाई समर्थन गर्ने इङ्गित गरेका थिए। बाँकी दुई आकांक्षीलाई सहमत गराएर पौडेल साझा उम्मेद्वार बन्दा स्वीकार्य नहुने समेत उनले संकेत गरेका छन्। त्यसैले हैसिएका पौडेलले पनि बाँकी जनाबीच सहमति हुन्छ भने म बाधक नबन्ने पनि बताएका छन्। विशेष गरी सभापतिको दौडबाट शशाङ्क कोइराला बाहिरिएसँगै रामचन्द्रले दाउ लगाउन थालेका छन्। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले पारिवारिक खालका साना निर्माण कम्पनीले सरकारको सार्वजनिक खर्च गर्न नसक्ने बताएकी छन्। बुधबार काठमाडौँमा नेपाल निर्माण व्यवसायी महासंघले 14औं राष्ट्रिय निर्माण दिवसको अवसरमा आयोजना गरेको प्रभातफेरी कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। मन्त्री झाँक्रीले सरकारले सबैभन्दा ठूलो सार्वजनिक खर्च निर्माण गर्ने सम्बन्धी पारिवारिक खालका दुईवटा इन्जिनियर, दुईवटा जेसिस र दुईवटा टिप्पर राखेर बनाएको कम्पनीले राज्यको सार्वजनिक खर्च गर्न नसक्ने बताएकी छन्। निर्माण व्यावसायिक सरकारको खर्च गर्ने महत्त्वपूर्ण क्षेत्र भएको भन्दै निर्माण व्यवसायीहरूले काम गर्ने क्षमतालाई विकास गर्नुपर्ने आवश्यकता रहेको बताएकी छन् भने मन्त्री झाँक्रीले निर्माण कम्पनीको क्षमता विकास गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रतिस्पर्धा गर्न सक्ने बताएकी छन्। उनले स्वदेशमा मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रतिस्पर्धा गर्ने कम्पनी बनाउनुको लागि धेरै पुँजी भएको कम्पनी बनाउनु पर्नेतर्फ धारणा राखेकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारीले विवाह पञ्चमीका अवसरमा शुभकामना सन्देश दिँदै यस पर्वले सम्पूर्ण नेपालीमा बृहत राष्ट्रिय एकताको भावनालाई थप सुदृढ बनाउन प्रेरणा मिल्ने काम गरेकी छिन्। राष्ट्रपति भण्डारीले दिएको सन्देशमा सो पर्वले समतामूलक, सभ्य र सुसंस्कृत समाजको निर्माणका लागि अग्रसर हुँदै सबैलाई प्रेरणा मिलोस् भन्ने काम गरेकी हुन्। त्रेतायुगमा माघ शुक्ल पञ्चमीका दिन अयोध्याका राजकुमार राम र मिथिलाका राजा र जनकी पुत्री सीताको शुभ विवाह सम्पन्न भएको विशेष दिनको सम्झनामा विवाह पञ्चमी मनाइने गरिन्छ। लुम्बिनी प्रदेशमा 6वटा क्षेत्रलाई सांस्कृतिक ग्रामका रूपमा विकास गरिने भएको छ। जात जाति सांस्कृतिक बहुल्यता तथा पहिचानको आधारमा सांस्कृतिक ग्राम बनाइने लुम्बिनी प्रदेशका पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्रालयले जनाएको छ। कहाँ र कस्तो बनाउने भन्ने बारेमा मन्त्रालयले विभिन्न स्थानमा पुगी छलफल गरी सुरु गरेको छ भने केही समय अघि आफ्नो जात जाति र संस्कृतिको संरक्षण भएको महसुस गर्ने पर्यटन, ग्रामीण तथा सहरी विकास निर्माण डेलीबहादुर चौधरीले बताउनु भएको थियो। उनका अनुसार सांस्कृतिक ग्राम बनाउँदै झन्डै 5000 बढीले रोजगारी पाउनेछन् भने दाङ थारू जातिको बाहुल्यता र इतिहास भएकाले थारू ग्राम सांस्कृतिक ग्राम बन्ने समेत उनको भनाइरहेको छ। यस्तै बाँके र बर्दियामा पनि थारू ग्राम बनाइने उनले बताएका छन् भने उनले भनेका छन्, लुम्बिनी प्रदेशमा सबै सांस्कृतिक बचाउको लागि उद्देश्यले नै हामीले यो काम गर्दैछौँ, जसले गर्दा थारू मगर मधेसको संस्कृति बस्नेछ। हामीलाई मगरहरूका सांस्कृतिक खाना र परिकारहरू खाने मन लागेमा मगर ग्राममा गएर खान सक्छौँ। थारूको परिकार र रहनसहन पनि पाउन सक्छौँ। एकातिर संस्कृतिको संरक्षण र अर्कोतिर आर्थिक आय आर्जन हुन्छ भन्दै बताइएको छ। युरोपियन च्याम्पियन्स लिगमा केलियन एम्बाप्पे सर्वाधिक कम उमेरमा 30 गोल गर्ने खेलाडी बनेको खेलमा पीएसजीले समूह चरणको सुखद अन्त्य गरेको छ। मंगलबार राति भएको खेलमा पीएसजीले क्लब बर्गलाई 4-1ले पराजित गरेको थियो भने पीएसजीको जितमा एम्बाप्पे र मेसीले समान 2-2 गोल गरेका थिए। समूहकै अर्को खेलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटी भने आरबी लेप्जिङसँग 2-1ले पराजित भएको थियो भने पराजयको बावजुद सिटी शीर्ष स्थानमा कायम रहेको छ। घरेलु मैदानमा पीएसजी यसअघि नै नकआउटमा स्थान बनाइसकेका कारण बिना दबावमा मैदानमा थियो। समूहमा दोस्रो स्थानमा रहँदै नकआउट पुगेको पीएसजी सिटीको हारका बावजुद शीर्ष स्थानमा पुग्न भने सकेन। समूह एमा सिटी 12 अङ्कका साथ शीर्ष स्थानमा रहँदा 11 अङ्कमा जोडिएको पीएसजी दोस्रो स्थानमा रहेको थियो। 7 मिनटभित्रै 2 गोल गर्दै एम्बाप्पेले घरेलु टोलीलाई सुरुवातमा नै लयमा ल्याएका थिए। एम्बाप्पेले खेलको दोस्रो मिनटमा नै नुडो मेन्सिटीको प्रहार गोलरक्षकले छेक्दा पाएको रिबाउन्डलाई सदुपयोग गर्दै पहिलो गोल समेत गरेका थिए। विशेष गरी एम्बाप्पेको रेकर्ड र मेस्सी चम्किँदा पीएसजीले सहज जित हात पारेको छ र सिटी पराजित भएको छ। बुरुन्डीमा एउटा कारागारमा आगलागी हुँदा कम्तीमा 38 कैदीबन्दीको मृत्यु भएको छ। आगलागीमा परी 69 जना घाइते भएका छन्। बुरुन्डीको राजधानी गिटेगामा रहेको कारागार स्थानीय समय अनुसार सोमबार बिहान 4 बजे आगलागी भएको थियो भने कारागारको अधिकांश भाग जलेर ध्वस्त भएको छ। केही वरिष्ठ मन्त्रीहरूसँगै कारागारको अवस्था अवलोकन गर्न गएका उपराष्ट्रपति परस्पर बोजमबान्जाले पत्रकारहरूसँगको कुराकानीमा 38 जनाको मृत्यु भएको र 69 जना घाइते भएको जानकारी दिएका छन् भने आगलागीको समयमा कैदीहरू सुतिरहेकाले धेरैको मृत्यु भएको समेत बताइएको छ। विद्युत चुहाटका कारण आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनसँगको सैन्य तनाव कम गर्न आग्रह गरेका छन्। बाइडेनले मंगलबार पुटिनसँग भएको 2 घण्टा लामो भर्चुअल बैठकमा युक्रेन वरपर रुसी सेनाको बढ्दो उपस्थितिका कारण अमेरिकी र युरोपेली मुलुकहरू निकै चिन्तित भएको समेत बताएका थिए। भर्चुअल बैठकपछि व्हाइट हाउसले जारी गरेको विज्ञप्तिमा युक्रेनसँगको सैन्य तनाव थप चर्काएका रुसी विरुद्ध कडा कदम चाल्ने समेत उल्लेख गरिएको छ। विज्ञप्ति अनुसार बाइडेनले युक्रेनको भौगोलिक अखण्डताप्रति अमेरिकी समर्थन दोहोऱ्याएका छन् र राष्ट्रपति बाइडेनले युक्रेनको सार्वभौमिकता तथा भौगोलिक अखण्डताप्रति आफ्नो समर्थन पुनः दोहोऱ्याउनु भएको छ र तनाव कम गर्दै कूटनीतिकमा फर्किन अपिल गर्नुभएको छ, व्हाइट हाउसले जारी गरेको विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।